मत्तीको सुसमाचार 8 अध्यायको 10 देखि 12 पदसम्म हामी पढ्न लागेका छौँ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इस्राएलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकुबसँग स्वर्गको राज्यको भोजमा बस्नेछन्, तर राज्यको सन्तान बाहिरी अन्धकारमा फालिनेछ, त्यहाँ मानिसहरू रुनेछन् र दाहरा किट्नेछन्। विश्वासभित्र चाहिँ कुनै यस्तो अचम्मको कुरा छ जसले परमेश्वरलाई इम्प्रेस गर्दछ। हामीलाई लाग्दछ कि प्रभु येशू त परमेश्वर हुनुहुन्छ, उहाँ त कुनै पनि कुरादेखि छक्कै नपर्नु पर्ने भन्ने लाग्छ, उहाँलाई सबै कुरा त थाहा छ भन्ने। तर 10 पदमा प्रभु येशूले तिनको कुरा सुनेर आश्चर्य मान्नुभयो, छक्कै पर्नुभयो। उहाँ इम्प्रेस भएको छ त्यो मान्छेको कुरा सुनेर। कुन मान्छेको कुरा गरेको? एकजना रोमी कप्तान, यहुदी होइन, रोमी कप्तानले प्रभु येशू कहाँ खबर पठाएको छ, मेरो एकजना स्टाफ या कर्मचारी सिकिस्त बिरामी छ, मर्न आँटेको, ऊ मेरो लागि अत्यन्तै मूल्यवान मानिस हो, तपाईँले वचन बोलिदिनुहोस्, मेरो नोकर निको हुन्छ। प्रभु येशूले त्यति बेला भन्नुभएको छ, म आएर तिम्रो नोकरको लागि प्रार्थना गरिदिन्छु। तर प्रभु येशूलाई त्यो मान्छेले खबर पठायो, मेरो घर चाहिँ तपाईँ आउने योग्यको छैन, किनकि म चाहिँ अन्य जाति, तपाईँ यहुदी। अनि त्यति बेलाको कल्चरमा चाहिँ यहुदी गुरुहरू चाहिँ अन्य जातिको घरमा जान्थेन। त्यो मान्छेले भनेको छ, तपाईँ नआउँदा पनि हुन्छ, तपाईँले बोली मात्र दिनुहोस्, वचन मात्र बोलिदिनुहोस्, त्यहीँबाटै मेरो नोकर निको हुन्छ। प्रभु येशूले नि त्यो कुरा सुनेर छक्कै पर्नुभयो अनि भन्नुभयो, मैले आजसम्म इजरायलमा पनि यति ठुलो विश्वास कहिले देखेको थिइनँ। अनि प्रभु येशूले त्यति बेला भन्नुभयो, उसलाई गएर भनिदिनु उसको नोकर निको हुन्छ। अनि त्यति नै बेला उसको नोकर निको भएको छ। यो मान्छेको विश्वासमा चाहिँ एउटा यस्तो अचम्मको कुरा छ जसले गर्दा येशू छक्कै पर्नु भएको छ, येशू इम्प्रेस हुनु भएको छ, वाउ भन्ने भएको छ। परमेश्वरलाई इम्प्रेस गर्नु सक्ने शक्ति छ। हामी धेरैजनाले परमेश्वरलाई प्रभावित गर्न खोज्छौँ, इम्प्रेस गर्न खोज्छौँ, अनि त्यसको लागि दुःख गर्छौँ। तर हामीले कति दुःख गर्दा नि परमेश्वर इम्प्रेस हुनुहुन्न। तर विश्वास एउटा यस्तो खालको कुरा हो जसले परमेश्वरलाई इम्प्रेस गर्दछ। परमेश्वरले नि जब विश्वास देख्नुहुन्छ, उहाँको हृदय वाउ हुन्छ, उहाँ त्यसतर्फ आकर्षित हुनुहुन्छ। कुनै पनि कुराले जब हाम्रो हृदयलाई छुन्छ, त्यति बेला हामी इम्प्रेस हुन्छौँ। तपाईँले कुनै गीत सुन्दाखेरि नि भित्र हृदयलाई छुँदाखेरि चाहिँ तपाईँ इम्प्रेस हुन्छ त्यो गीतसित। कसैले कुनै काम गर्दाखेरि तपाईँ इम्प्रेस हुँदाखेरि नि तपाईँको हृदयभित्र छुन्छ, तपाईँको मुखबाट के निस्किन्छ? वाउ निस्किन्छ। अस्ति ग्रेस र म एउटा ड्रामा हेर्न गयौँ। कसैले हामीलाई थिएटरमा लानुभयो, एकजना भाइले। अनि मैले सुनेको थिएँ त्यो थिएटरको बारेमा, क्रिस्चियन थिएटर। तर मैले त्यहाँभित्र पस्दै गर्दाखेरि एक्सपेक्ट गरेको थिइनँ त्यस्तो देख्छु होला भनेर। दानियलको जीवनमा आधारित एउटा ड्रामा चल्दै थियो। तर जसै हेर्दै गयौँ नि, जति हेर्दै जाँदैछ मुखबाट के आउँदैछ? वाह वाह, यति साह्रो, यति सुन्दर, यति भव्य बाइबल त नि जिउँदो भएर आउने त्यो हेर्दै गर्दाखेरि त्यसले हृदयभित्र छुन्थ्यो। मलाई मात्र होइन, त्यो हलभित्र, त्यो थिएटरभित्र 2100 मान्छेहरू बसेको छ, 2100 मानिसहरू। तर सुनसान छ हलभित्र, त्यो ड्रामाको क्यारेक्टरले खेलेको आवाज आउँदैछ, तर यस्तो मजाको मान्छेलाई छुने थियो, बिचबिचमा खालि तालीको गडगडाहट मात्र सुन्थ्यो। मान्छेको हृदयलाई त्यसले छुँदथ्यो। जो पनि कुनै कुराले हाम्रो हृदयलाई छुँदछ त्यति बेला चाहिँ हामी इम्प्रेस हुन्छौँ, हामी त्योतर्फ आकर्षित हुन्छौँ, हाम्रो मुखबाट वाह निस्कँदछ। जो पनि कसैले हृदयबाट विश्वास गरेको जब परमेश्वरले देख्नुहुन्छ नि, परमेश्वर त्यसरी नै इम्प्रेस हुनुहुन्छ। उहाँको हृदय वाह हुँदछ, छक्कै पर्दछ। जब कुनै पनि कुरातर्फ तपाईँ खिचिनुहुन्छ, हृदय छुन्छ, तपाईँ इम्प्रेस हुन्छ, तपाईँको हृदयभित्रबाट वाह निस्किन्छ नि, त्यति बेला तपाईँलाई त्यो व्यक्तिको लागि केही कुरा गर्नु मन लाग्दछ, तपाईँलाई केही कुरा दिनु मन लाग्दछ, धन्यवाद भन्नु मन लाग्दछ, भेट्नु मन लाग्दछ, केही कुरा दिउँ दिउँ हुँदछ, केही कुरा गरिदिउँ गरिदिउँ भन्ने भित्र हुँदछ। यसपालि नेपालको यात्रामा हामी थुप्रो ठाउँ गयौँ, थुप्रो मानिसहरूलाई भेट्यौँ, तर हामीले दुईजना यस्तो खालको मान्छेहरूलाई भेट्यौँ जसको जीवन लिएर सेवकाईले हामीलाई यति बेसी इम्प्रेस गर्यो। हत्तपत्त म जोसुकैसित इम्प्रेस हुँदैन, उनीहरूले गरेको कुरा राम्रो त हुन्छ तर वाह चाहिँ हुँदैन। तर यसपालि हामीले यात्रा गर्दै गर्दाखेरि अलग अलग ठाउँमा दुईजना यस्ता खालका मानिस र सेवकाईको सम्पर्कमा आयौँ जसको जीवन र सेवकाईले नै भित्र छुयो। सुन्दै जाँदैछ, उनीहरूसित बात मार्दै जाँदैछ, हृदयभित्र के हुँदैछ? वाह हुँदैछ। यति साह्रो नि हामी छक्कै पर्दैछौँ, केही कुरा हामीले गर्नुपर्छ उनीहरूको लागि भन्ने भित्र भयो। हेर्नुहोस् है त, जो पनि प्रभु येशूले नि कसैको भित्र विश्वास देख्नुहुन्छ नि, किन हो कुनै विश्वासभित्र के छ के छ यस्तो, परमेश्वर त्यस व्यक्तिसित छक्कै पर्नुहुन्छ, इम्प्रेस हुनुहुन्छ, वाह हुन्छ, केही कुरा गरिदिनु मन लाग्दछ। त्यो कप्तानले नि प्रभु येशूलाई भनेको छ, आफू नआएर मानिसहरू पठाएको छ र भनेको छ, तपाईँ आउनु पनि परेन, भएको ठाउँदेखि नै बोलिदिनुहोस्, मेरो नोकर निको हुन्छ भन्दा नि प्रभु येशूको हृदय के भएको छ? वाह, यस्तो छक्कै पर्नुभयो। उहाँको भित्र त्यो जुन छक्कैपनालाई अनुभव गर्नुभयो, प्रभु येशूलाई नि त्यो मान्छेको लागि केही कुरा गरिदिने इच्छा जाग्यो। प्रभु येशूले त्यही घडी उसको नोकरलाई निको पार्नु भयो। तपाईँको विश्वासले नि परमेश्वरलाई छक्कै तुल्याउन सक्छ। तपाईँको विश्वासभित्र चाहिँ परमेश्वरलाई प्रभावित गर्न सक्ने, छक्कै पार्न सक्ने क्षमता छ। हामी परमेश्वरलाई खुसी तुल्याउनको लागि अनेकौं कुरा गर्नु खोज्छौँ, मेहनत गर्छौँ, दुःख गर्छौँ, कतिले लामो उपवास बसेर, कतिले धेरै प्रार्थना गरेर, कतिले बाइबल धेरै पढेर हामी परमेश्वरलाई इम्प्रेस गर्ने कोसिस गर्दै गरेका हुन्छौँ। तर परमेश्वरको हृदय चाहिँ खालि एउटा कुराले मात्र छुन्छ, त्यो चाहिँ हो विश्वास। जो पनि परमेश्वरले कसैको हृदयभित्र विश्वास देख्नुहुन्छ, परमेश्वर एक्साइटेड हुनुहुन्छ। हिब्रू 11:6 पद, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। तर अर्कोपट्टिबाट भन्नु हो भने विश्वासले मात्रै परमेश्वरलाई प्रसन्न तुल्याउन सक्छ। आज तपाईँले हृदयबाट गहिरो विश्वास गर्ने मान्छे चाहिँ हुनुहोस्, परमेश्वरलाई तपाईँलाई नहेरिकन बस्नै सक्नुहुन्न।
परमेश्वर तपाईँको प्रार्थना नसुनिकन बस्नै सक्नुहुन्न। उहाँ नि तपाईँको हृदयभित्र भएको विश्वास देख्दा छक्कै पर्नुहुन्छ, उहाँ तपाईँतर्फ आकर्षित हुनुहुन्छ। यो हिब्रू 11 अध्याय चाहिँ यसो हेऱ्यौँ भनेदेखि राजा या प्राइम मिनिस्टर या प्रेसिडेन्टहरूको दरबारमा या महलमा नि भएको त्यो यस्तो खालको हल जस्तो हुन्छ। त्यहाँनिर कतिवटा यस्तो खालको दरबार कोठाहरू हुँदछ जहाँनिर फ्रेममा नक्साहरू सजाइएको हुँदछ। अनि त्यो नक्सामा उहिले उहिले शासन गर्ने राजाहरूको नक्सा त्यहाँनिर सजाइएको हुँदछ। फल्ना वर्षदेखि फल्ना वर्षसम्म यो व्यक्तिले शासन गर्यो, उसको शासनकालमा यस्तो भयो। अर्को अलिक अगाडि जानु भने भित्तामा अर्को नक्सा राखिएको हुन्छ, अर्कोपट्टि भित्तामा हेर्नु अर्को नक्सा, इतिहास हुँदछ त्यो राज खानदानको। हिब्रू 11 अध्याय पनि यसो हेर्नुभयो भने एउटा हलमा पसेको जस्तो छ। अनि त्यो हलभित्र चाहिँ एउटा इतिहास छ। अनि त्यो इतिहास चाहिँ विश्वास गर्ने मानिसहरूको इतिहास त्यहाँभित्र छ। तपाईँले यसो हेर्दै लानुभयो भने हाबिलको विश्वास कस्तो थियो भन्ने कुरा गरेको छ। यसो विचार गर्दाखेरि हाबिलको नक्सा जस्तो देख्नुहुन्छ तपाईँले त्यसलाई। अलिकति उता जानुभयो भनेदेखि हनोकको नक्सा सजाएको जस्तो हनोकको विश्वासको कुरा गरेको छ। अलिकति भित्र जाँदाखेरि तपाईँले नुहको विश्वासलाई देख्नुहुन्छ। अलिकति भित्र जाँदा तपाईँले अब्राहमको विश्वासलाई देख्नुहुन्छ, साराको विश्वासको कुरा गरेको छ, इसहाकको विश्वासको कुरा गरेको छ, मोसाको। यसो विचार गर्दाखेरि नि पहिला पहिला विश्वासमा जिउने मानिसहरूको नक्सा सजाएर राखेको रुम जस्तै नै छ। अनि त्यो रुमको कुरा गर्दाखेरि चाहिँ हिब्रूको लेखकले भन्दैछ, यी सबै मानिसहरूले विश्वासद्वारा नै परमेश्वरलाई खुसी तुल्याएका थिए। अनि त्यो इतिहास चाहिँ किन चाहिँ त्यहाँ राखिएको भन्दाखेरि नि, ताकि जो पनि त्यो हिब्रू 11 अध्यायको त्यो कोठाभित्र स्वाट्टै पस्छ नि, त्यो विश्वासमा जिउने मानिसहरूको कथासित परिचित हुँदै जान्छ नि, त्यो मानिसहरूले पनि के गर्न सकोस्, हाबिलले जस्तै विश्वास गर्न सकोस्, नुहाले जस्तै विश्वास गर्न सकोस्। अनि तिनीहरूले विश्वासमा जिएर परमेश्वरको हृदयलाई छुएका थिए। परमेश्वरले त्यो सबै कुरा देखाएर के भन्नु खोज्नुहुँदैछ भने तिमीहरूले पनि विश्वासद्वारा नै परमेश्वरको हृदयलाई छुनु सक्छौ। अनि तपाईँले यो लिस्टमा हेर्दै जानुभयो भनेदेखि यो 11 अध्यायमा सुरु नै एकजना मान्छेबाट भएको छ। अनि त्यो मान्छेको नाम चाहिँ हो हाबिल। तपाईँले हिब्रू 11 को 4 पदलाई हेर्नुहोस्। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहण योग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा तिनी अझै बोलिरहेका छन्। अनि विश्वासको यो हलभित्र, यो इतिहास राखेको कोठाभित्र सबैभन्दा पहिलो व्यक्ति चर्चा भएको चाहिँ हाबिलको कुरा गरेको छ। हाबिल र कैनले एक साथमा परमेश्वरको अगाडि बलिदान लिएर आएको छ। तर कैनको बलिदानलाई परमेश्वरले ग्रहण गर्न सक्नु भएन, तर हाबिलको बलिदानलाई चाहिँ परमेश्वरले ग्रहण गर्न सक्नुभयो। हाबिलको बलिदान चाहिँ परमेश्वरलाई प्रभावित गर्यो, इम्प्रेस गर्यो, मन पर्यो परमेश्वरलाई। अब यो दुईवटा बलिदानमा चाहिँ के चाहिँ भिन्नता थियो भनेर हेर्नुहुन्छ भनेदेखि नि, हाबिलले चाहिँ आफ्नो बलिदान विश्वासद्वारा चढाए। तपाईँले यो घटना चाहिँ कहाँबाट चाहिँ निकालेको भन्नुहुन्छ भने उत्पत्तिको किताबबाट निकालेको यो घटना चाहिँ उत्पत्ति 4 को 3 र 4 पदमा यसरी लेखेको भेटाउनुहुन्छ। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले पनि आफ्नो भेडाको बगालबाट पहिले बियाएका पाठाहरूको बोसै भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो। उत्पत्ति 4 अध्यायमा पढ्दाखेरि नि मान्छेले बुझ्दैन किन चाहिँ एउटाको भेटी चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो, अर्कोको चाहिँ गरेन। हामीले त्यहाँदेखि नबुझ्दा चाहिँ अनुमान लाउन सुरु गर्छौँ। सायद एउटाले चाहिँ सागपात ल्याएर परमेश्वरले ग्रहण नगरेको होला, अनि अर्कोले चाहिँ भेडा ल्याएर चढाएको कारणले गर्दा परमेश्वरले ग्रहण गर्नुभयो होला भन्ने हामीलाई लाग्छ है त। यसो नि विचार गर्दाखेरि हामीलाई लाग्छ एउटाले चाहिँ सागसब्जी ल्याएर ग्रहण नगरेको होला, एउटाले चाहिँ पशुको बलिदान चढायो, रगत चढायो, त्यसकारण ग्रहण गरेको होला भन्ने हामी धेरैचोटि अनुमान लगाउँछौँ। रगतको पनि शक्तिशाली महत्त्व छ हाबिलको जीवनमा। तर तपाईँले यो खण्डलाई चाहिँ हिब्रू 11 अध्यायको 4 पदको उज्यालोमा चाहिँ हेर्नुभयो भनेदेखि नि वास्तवमा परमेश्वरले कैनको भेटीलाई अस्वीकार गर्नु र हाबिलको भेटीलाई स्वीकार गर्नुको पछाडि चाहिँ के कारण थियो अरे भनेदेखि हाबिलको भेटीभित्र चाहिँ के थियो? विश्वास थियो। सबैले विश्वास भन्नुहोस् न। अब त्यसको उज्यालोमा तपाईँले यो वचनलाई हेर्नुभयो भनेदेखि यहाँ लेखेको छ, केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए। मजाको कुरा छ, केही ल्याए। अब हेर्नुहोस् है त, अब हाबिलले चढाएको बलिदानमा तपाईँले के देख्नुहुन्छ? तर हाबिलले आफ्नो भेडाको बगालबाट पहिले बिहाएका पाठा ल्याए। भिन्नता देख्नुहुन्छ। अब कैनले आफ्नो उब्जनी भएको कुराहरूबाट केही ल्याए, हाबिलले चाहिँ आफ्नो बगालमा भएको पशुहरूमा नि सबभन्दा पहिला जन्मेको पाठा ल्याए। केही र पहिलो। तपाईँले अब यहाँनिर भिन्नतालाई केलाउन सुरु गर्नुहुन्छ। यसो विचार गर्दाखेरि अब हिब्रू 11:4 उज्यालोमा हेर्नु हो भनेदेखि नि कैनले किन चाहिँ केही ल्याए भन्दाखेरि नि उसको बारीमा थुप्रो उब्जेको छ, तर उसलाई के लागेको छ? दिनु डर लागेको छ, दियो भने पुग्दैन होला। सायद उसले के गरेको हुनसक्छ, कतिवटा यहुदी इतिहासले नै भन्छ उसले उब्जेको जति नै पहिला आफूले चलायो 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 र बिचमा पुग्दाखेरि परमेश्वरको भाग चाहिँ अलिकति दिने कोसिस गरेको छ। उसको भित्र यसो विचार गर्दाखेरि केही ल्याए भन्नुको मतलब मैले सबै दियो भने मलाई पुग्दैन भन्ने छ। तर हाबिलको बलिदानमा चाहिँ विश्वास कसरी चाहिँ देख्नुहुन्छ भनेदेखि उसको पहिलो जन्मेको पाठा हो। अब त्यहाँदेखि उता अर्को जन्मिन्छ कि जन्मिँदैन, फर्स्ट आएको इन्कम जस्तो हो। अब यही नै दियो भने मेरो हात के हुन्छ? रित्तै हुन्छ। तर उसको भित्र नै के छ भनेदेखि परमेश्वरले पुर्याउनुहुन्छ। यो फर्स्ट हो, त्यसको मतलब सेकेन्ड आएकै छैन, आउँछ कि आउँदैन ग्यारेन्टी केही पनि छैन। उसको हातमा एउटै छ, पहिलो भनेको नै एउटै छ। तर त्यही पनि उसले के गर्यो अरे भनेदेखि नि ल्यायो। उसको भित्र डरले त बोलेको छ होला, तँसित त यो एउटै त छ, यसलाई नै दिएस् भनेदेखि कसरी पुग्छ तँलाई? तर हामीले के भनेको छ, परमेश्वरले पुर्याउनुहुन्छ। अनि त्यो एउटै भएको पनि के गरेको छ, दिएको छ। तर हाबिलले ल्याउँदा चाहिँ एउटा ल्याएको हो, तर अलिक दिन बादमा त्यो एउटा चाहिँ केमा परिणत भन्नुहोस् त, पहिलोमा। किनकि परमेश्वरले सेकेन्ड थप्नुभयो, थर्ड फोर्थ थप्दै जानुभयो। हाबिलको विश्वास छ नि आफैसित भएको पहिलो जन्मेको कुरालाई पनि परमेश्वरलाई दिनुमा चाहिँ व्यक्त भएको छ। कैयौँचोटि नि परमेश्वरले विश्वासको टेस्ट चाहिँ हाम्रो जीवनमा नि हामीसित भएको कुरा परमेश्वरलाई दिन हामी आँट गर्छौँ कि गर्दैनौँ भन्ने कुरामा चाहिँ मूल्याङ्कन गर्नु हुन्छ। म र मेरो श्रीमतीले हाम्रो जीवनमा एउटा प्र्याक्टिस वर्षौँदेखि गर्दै ल्यायौँ। त्यो चाहिँ के भनेदेखि रुपियाँ पैसाको कुराहरूमा परमेश्वरलाई पहिलो स्थान दिनु। अनि वर्षौँ अगाडि नै हामीले परमेश्वरलाई भनेको थियौँ, प्रभु हामी जस्तै अभावको बिचबाट जाँदै गरेको भए तापनि जब वर्ष सुरु हुन्छ फर्स्ट आएको इन्कम चाहिँ हामी तपाईँलाई दिन्छौँ। हामीले जुन साल त्यो भन्यौँ नि त्यो साल फर्स्ट इन्कम आयो, आउनु पनि कति आयो भन्नुहोस् त, 50,000 आयो। नभनेको भए नि हुन्थ्यो भन्ने नि त्यति बेला हेर्नुहोस्, किनकि पैसा चाहिराखेको छ। अनि परमेश्वरले जाँच्नुहुन्छ है मान्छेको विश्वासलाई। त्यति बेला अचानक हातमा फर्स्ट इन्कम आयो। मलाई भित्र इमान्दारी साथ भनौँ के भयो त्यति बेला, यो 50,000 आउनुको अगाडि नै परमेश्वरले 4-5 हजार ल्याएको भएदेखि कति सजिलो हुन्थ्यो, किनकि त्यो चाहिँ दिन्थ्यौँ अनि 50,000 चाहिँ के हुन्थ्यो, सेकेन्ड हुन्थ्यो। तर हामीले परमेश्वरलाई भनिसकेका छौँ, प्रभु पहिलो जे पनि आउँछ हामी तपाईँलाई दिन्छौँ।
अनि परमेश्वरले हेऱ्यौँ है भनेको जस्तो लाग्छ क्या। छ्याप हातमा त समात्यो, खाँचो पनि परिराखेको छ, पैसा जुटाउनु पर्ने भइरहेको छ, हामीले नै हातमा चाहिँ त्यत्रो ठुलो अमाउन्ट आयो। अहिले तपाईँलाई 50,000 ठुलो नलाग्ला, तर म जुन समयको कुरा गर्दैछु त्यति बेला 50,000 चाहिँ ठुलो अमाउन्ट हो। मलाई लाग्छ कतिलाई अझै पनि 50,000 ठुलै हो। मैले लकीलाई सोधेँ, के गरौँ लकी? मेरो मनमा कता कता उसले होस् यसपालि चाहिँ अर्को पालि गरौँ भन्छ कि भन्ने नि। तर उसले नि के भन्यो भनेदेखि हामीले भनेको हो, हामीले गर्नु पर्छ। अनि हामीले मनमा डिसाइड गऱ्यौँ, दियौँ। तर विश्वास गर्नुहुन्छ, जुन दिनदेखि हामीले नि पहिलो अंशले परमेश्वरलाई आदर गर्नु भन्ने कुरालाई अगाडि राख्यौँ नि, हामी कहिल्यै गरिब भएनौँ, पैसाको अभाव कहिल्यै भएन। आज पनि खाँचोबाट जान्छौँ तर अभावबाट जाँदैन। याद राख्नुहोस्, अभाव र खाँचोको बिचमा भिन्नता छ। पुर्याउनु भयो परमेश्वरले। हाबिलको भेटीमा पनि तपाईँले त्यही देख्नुहुन्छ, उसले फर्स्ट आएको नै चढाएको छ, सेकेन्ड आउँछ कि आउँदैन, सेकेन्ड आएकोले मलाई पुग्छ कि पुग्दैन, उसले त्यो सोचेको छैन। कैनको भेटीभित्र तपाईँले फेरि पहिलो देख्नुहुन्न, केही देख्नुहुन्छ। त्यसको मतलब परमेश्वरलाई पनि दिउँ तर हामी नै खाउँ, मिलिजुली खाउँ न भन्ने खालको एक प्रकारको एटिट्युड तपाईँले देख्नुहुन्छ। अनि परमेश्वर हाबिलको भेटीतर्फ आकर्षित भएको एउटा शक्तिशाली कारण चाहिँ के छ भनेदेखि नि, परमेश्वरले त्यो दुईवटा भेटीको धुवाँ यसो माथि उठ्दै गर्दाखेरि नि एउटा धुवाँभित्र के देख्नु भएको छ? विश्वास। परमेश्वर छक्कै पर्नु भएको छ। तपाईँको विश्वास यस्तो खालको कुरा तपाईँले विश्वास गर्ने फैसला चाहिँ गर्नुहोस्, परमेश्वर तपाईँतर्फ आकर्षित हुनुहुन्छ। तपाईँको विश्वासले परमेश्वरको हृदयलाई छुन्छ। तपाईँलाई थाहा छ, परमेश्वरलाई तपाईँको जीवनमा रेस्पोन्ड गराउन सक्ने शक्ति चाहिँ खालि विश्वासभित्र मात्र छ। विश्वासले मात्र परमेश्वरलाई छक्कै तुल्याउन सक्छ, इम्प्रेस गर्न सक्छ, आकर्षित गर्न सक्छ। यो हिब्रू 11 अध्यायको विश्वासको इतिहास भएको कोठाभित्र, विश्वासको त्यो पोर्ट्रेटहरू झुन्डाएको कोठाहरूभित्र नि तपाईँले अर्को मान्छे पनि भेटाउनुहुन्छ। थुप्रो मान्छेको लाइन छ है त्यहाँनिर, तर सबैलाई चर्चा गर्ने टाइम छैन, तर अझै एकजना दुईजना मान्छेको कुरा गरौँ। हिब्रू 11:5 हेर्नुहोस्। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाई लगिए। तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानु भएको थियो। तिनी उठाइ लगिनु भन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेको कुराको पुष्टि भएको थियो। हनोकको जीवनमा नि परमेश्वरले हेर्दाखेरि यस्तो कुरा चाहिँ देख्नुभयो जसले परमेश्वरको हृदयलाई प्रसन्न तुल्यायो, वाउ बनायो। यस्तो कुरा चाहिँ परमेश्वरले हनोकको भित्र देख्नुभयो जुन कुराले नि परमेश्वर खुसी हुनुभयो। अनि त्यो चाहिँ के थियो भन्नुहोस् त? विश्वासद्वारा। सबैले विश्वासद्वारा भन्नुहोस् न। विश्वास देख्दाखेरि परमेश्वर हनोकसित खुसी हुनुभयो। हनोकको जीवनमा पनि परमेश्वरलाई चाहिँ यस्तो मनपर्ने कुरा थियो, हनोकसित परमेश्वर प्रसन्न हुनुभयो। के देख्दा भन्दैन, हनोकको विश्वास देख्दा। अनि हनोकको विश्वास छ नि परमेश्वरलाई यति मन पर्यो, यति मन पर्यो, यति मन पर्यो, परमेश्वरले हनोकलाई नै टिपेर लग्यो अरे। हनोक रहेन भन्छ। कस्तो चाहिँ तँलाई परमेश्वरलाई बेसी मन परेर नि के गर्यो परमेश्वरले? टिपेर लानुभयो अरे। कस्तो मान्छे चाहिँ थियो होला, परमेश्वरले नि संसारमा राख्नु मनै परेन, परमेश्वरलाई लान इच्छा लाग्यो भन्दा नि हनोक चाहिँ नि विश्वासले भरिएको मान्छे थिए। अनि विश्वासले मात्र परमेश्वरलाई इम्प्रेस गर्छ, विश्वासले मात्र परमेश्वरको हृदयलाई छुन्छ। विश्वास चलाउँदाखेरि चाहिँ नि परमेश्वरले नि तपाईँलाई मन पराउनु सुरु गर्नुहुन्छ। परमेश्वरले कतिलाई चाहिँ दया गर्नुहुन्छ, तर परमेश्वरले कतिलाई चाहिँ मन पराउनुहुन्छ। याद राख्नुहोस् है, दया गर्नु र मन पराउनुमा भिन्नता छ। कतिको चाहिँ मायालाग्दो अवस्था देख्दा दया जागेर आउँछ, तर कति चाहिँ नि तपाईँलाई हेर्दाखेरि के हुन्छ, मन पर्छ। हनोक चाहिँ नि परमेश्वरलाई यति मन पर्यो, यति मन पर्यो, यति मन पर्यो, परमेश्वरले एक दिन डिसाइड गरेर यसलाई त म लान्छु भनेर। अनि बाइबलले के भन्छ, हनोक रहेनन्, हरायो हनोक। कसले लाँदै गरेको? परमेश्वरले टिपेर लानु भयो। यहाँभित्र तपाईँले एउटा येशू प्रभुको आगमनको नक्सा देख्नुहुन्छ। धेरै मान्छेलाई नि येशू प्रभुको आगमनको बारे सोच्दा नि मनमा आतङ्क जागेर आउँछ, म सक्छु कि सक्दिनँ होला, म पास हुन्छु कि हुँदैन होला। तर येशूको आगमनमा नि उठाइने कि चाहिँ तपाईँले के भित्र भेट्नुहुन्छ? विश्वास। तपाईँ विश्वास चलाउने मान्छे चाहिँ हुनुहोस्, परमेश्वरले नै उहाँको आगमनमा सबभन्दा पहिला तपाईँलाई टिप्नुहुन्छ, किनकि विश्वास परमेश्वरलाई मनपर्छ। ऱ्याप्चरको दिन नि परमेश्वर यसो हेर्दा नि तपाईँ एउटा विश्वास चलाउने मान्छे चाहिँ हो भन्दा परमेश्वरले सबभन्दा पहिला चाहिँ तपाईँलाई उठाउनुहुन्छ। त्यो देख्दा नि परमेश्वरले आफूलाई रोक्नु सक्नुहुन्न। परमेश्वरलाई विश्वास मनपर्छ, विश्वासतर्फ उहाँ आकर्षित हुनुहुन्छ। विश्वास गर्ने मान्छेको लागि नि उहाँले मागेको भन्दा पनि बढी गर्नुहुन्छ। यसर्थ तपाईँले रुएर परमेश्वरलाई बाध्य पार्न सक्नुहुन्न। जोडले कराएर पनि परमेश्वरलाई तपाईँले प्रार्थना सुन्नको लागि कर लगाउन सक्नुहुन्न। परमेश्वरको हृदयलाई छुने खालि एउटै मात्र तरिका छ, विश्वास गर्ने मान्छे भन्नुहोस्। तपाईँले जसरी पनि परमेश्वरको हृदयलाई छुनुहुन्छ हुन्छ। परमेश्वरले चलाएका यी मान्छेहरूको जीवनमा दुर्बलता थिएनन्, थियो। अब्राहमको जीवन दुर्बलताले भरिएको छ, नोहको जीवन दुर्बलताले भरिएको छ, इसहाकको जीवन दुर्बलताले भरिएको छ, मोशाको जीवन दुर्बलताले भरिएको छ। र पनि परमेश्वर किन यी मानिसहरूको पछि लाग्नुभयो, यिनीहरूलाई चलाउने फैसला गर्नुभयो भनेदेखि नि परमेश्वरले यिनीहरूको जीवनमा विश्वासलाई देख्दा उनीहरूको दुर्बलतासितै उनीहरूलाई नि मन पराउन सुरु गरेको छ। उनीहरूको दुर्बलतालाई सही ठहराउनु भएन, पापलाई सही ठहराउनु भएन, तर उनीहरूभित्र भएको विश्वासले नै परमेश्वरले उनीहरूतर्फ आकर्षित गर्यो। के तपाईँ विश्वास चलाउने मान्छे हुनुहुन्छ? एउटा ठुलो प्रश्न हो। हिब्रू 11 अध्यायको यो हलमा सजाएको पोर्ट्रेटहरूमा अझै एकजना मान्छेको जीवनलाई हेर्छौँ। हिब्रू 11:7, विश्वासद्वारा नोहले त्यति बेलासम्म अदेख रहेको घटनाको बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए। अब नोहको जीवनलाई हेरौँ। परमेश्वरले नोहलाई किन चाहिँ मन पराउनु भयो भन्दा नोहको विश्वासलाई देखेर। नोहको विश्वास यस्तो छ, परमेश्वरले भन्नुभयो अब जल प्रलय आउनु लागेको छ, संसार डुबेर मर्छ, तैँले एउटा जहाज बनाउनु भन्दै गर्दाखेरि नि बाइबलले भन्छ त्यो चाहिँ अदेख घटना थियो। त्यति बेलासम्म आकाशबाट पानी परेको देखेको थिएन भन्छ, बाढ आएको कसैले पनि देखेको थिएन। तर त्यति बेला नोहले परमेश्वर कुरालाई यस्तो पत्यायो र के गर्यो भनेदेखि नि उसले जहाज बनाउने फैसला गर्यो। परमेश्वरको आज्ञालाई विश्वास गर्ने फैसला गरेको छ। विश्वासद्वारा नदेखेको कुरादेखि बाँच्नका लागि उसले जहाज बनाए। अनि यसलाई चाहिँ म के भन्छु भनेदेखि नि जोखिम उठाउने विश्वास। विश्वासभित्र जहिले पनि रिस्क इन्भल्भ हुँदछ। हाबिलले के को जोखिम उठाए? पहिलो जन्मेको नै चढाउने। नोहले के जोखिम उठाए? नदेखेको घटना पनि परमेश्वरको आज्ञा अनुसार मान्ने जब फैसला गरे परमेश्वरको आज्ञा, हाँसोको पात्र हुने जोखिममा पर्दाखेरि पनि उसले विश्वासमा जिउने फैसला गरेको छ। फेथभित्र जहिले पनि के हुँदछ भनेदेखि विश्वासको जोखिम हुँदछ, रिस्क उठाउनु पर्ने कुराहरू हुँदछ।
परमेश्वर त्यो कप्तानको विश्वासलाई देख्दाखेरि किन चाहिँ इम्प्रेस हुनुभयो भनेदेखि नि उसले जोखिम उठाएको छ। तपाईँ आउनु पर्दैन, भनिदिनु है प्रभु येशूलाई, उहाँ नआउँदा नि हुन्छ अरे, बोली मात्र देओस्, मेरो नोकर निको हुन्छ। मान्छेले उसलाई के पनि भन्यो होला, भरे जाति भएन भने येशू आउँछु भनेको रहेछ त किन आउनु नदिएको अन्त? आफै बाटो भएर नआउनुहोस् बोलिदिँदा हुन्छ भन्नुभयो र जाति भएन। उसको भित्र रिस्क त सधैँ नै छ, तर उसले जोखिम उठाएको छ। अब म तपाईँहरूलाई वचनको अर्को भागमा लैजाँदैछु। तपाईँको भित्र हुन्छ, म पनि विश्वास गर्न चाहन्छु, मलाई पनि विश्वास गर्ने इच्छा छ, तर मलाई विश्वास गर्नु गाह्रो पर्छ, मन डगमगाइहाल्छ, डर लागिहाल्छ, म एङ्सियस भइहाल्छु, चिन्ता लागिहाल्दछ, के चाहिँ गर्ने त भन्ने मनमा प्रश्न आउँछ। म तपाईँलाई गहिरो सत्यता भनिदिउँ, तपाईँले नि प्रतिज्ञा गर्नुहुने व्यक्तिको चरित्रलाई चाहिँ तपाईँले नि नजिकबाट देख्नुभयो भने त्यो चरित्रको स्थिरताले चाहिँ तपाईँको भित्र विश्वास उत्पन्न गर्छ। यो कप्तानको भित्र यीशु नआए पनि बोली मात्रै दिँदा नि जाति हुन्छ भन्ने विश्वास कसरी चाहिँ आयो भनेर बुझ्ने इच्छा छ भने लुका 7 अध्यायमा आउनुहोस्, 2 र 3 पद पढौँ। कुनै एकजना कप्तानको एकजना प्यारो कमारो थियो जो बिरामी भएर मर्नै लागेको थियो। जब येशूले तिनको बारेमा सुने तब तिनको कमारालाई निको पारिदिनुहोस् भनी तिनले यहुदीहरूका धर्मगुरुहरूलाई बिन्ती गर्न पठाए। यो मान्छेको भित्र नि प्रभु येशूको हृदयलाई इम्प्रेस गर्ने, छक्कै पार्ने विश्वास कसरी निर्माण भएको रहेछ भन्दाखेरि 3 पदमा लेखेको छ, तिनले येशूको बारेमा सुने। तिनले नि प्रभु येशूको बारेमा यति धेरै सुने, यति धेरै सुने, यति धेरै सुने, यति धेरै सुने। येशूले सिकाएको टिचिङहरू उसले सुनेको छ अरूको मुखबाट, येशूले गर्नुभएको आश्चर्य कर्महरूको बारेमा सुनेको छ। सुन्दा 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 त्यो येशूको बारेमा सुनेको वचनले चाहिँ येशूलाई नभेटिकनै येशूको चरित्रको बारेमा उसले परिचय पाउन सुरु गरेको छ। येशूको चरित्र चाहिँ कस्तो छ, उहाँले ढाँट्नुहुन्न, उहाँले आफूले भनेको कुरा पुरा गर्नुहुन्छ। उसले नि सुनेको, येशूको बारेमा सुनेको कुराले चाहिँ उसको भित्र येशूको चरित्रको बारे एउटा निश्चयता उत्पन्न गरेको छ। अनि उसलाई यहाँसम्म निश्चयता आएको छ, उहाँ आएन र बोली मात्रै दिए पनि जाति हुने रहेछ भन्ने कुरा चाहिँ नि उसले येशूको बारेमा सुन्दा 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 उसको भित्र निश्चयता निर्माण भएको छ। तपाईँलाई म एउटा गहिरो कुरा भनिदिन्छु, तपाईँलाई कुनै मान्छेमाथि भरोसा छ नि त्यति बेला आउँछ जब तपाईँले उसको चरित्रलाई नजिकबाट बुझ्नुहुन्छ। कुनै मान्छे छ जसले जीवनमा आफूले भनेको कुरालाई सधैँ पुरा गरेको छ, आफूले दिएको टाइममा आएको छ, आफूले दिन्छु भनेको कुरा दिएको छ, म तपाईँलाई धोका दिँदैन भन्दा धोका दिनदेखि ऊ तर्केको छ भनेदेखि नि उसले एक वचन भन्ने साथ उसको कुरालाई तपाईँले विश्वास गर्नुहुन्छ, किनभने उसको चरित्रलाई तपाईँले नजिकबाट देखेको छ। हामीलाई धेरैचोटि परमेश्वरको प्रतिज्ञाहरू पत्याउन गाह्रो परेको एउटा कारण के हो तपाईँलाई थाहा छ? तपाईँले परमेश्वरको प्रतिज्ञालाई चाहिँ पढ्नुभयो, तर तपाईँले परमेश्वरको चरित्रलाई तपाईँले देखेको छैन, परमेश्वरको चरित्रसित तपाईँ परिचित भएको छैन। अनि परमेश्वरको चरित्रसित चाहिँ परिचित भएनौँ भनेदेखि बाइबलमा गरेको परमेश्वरको प्रतिज्ञाहरूलाई चाहिँ हामीले बटन जस्तो बनाउँछौँ। यो भन्दाखेरि यो हुन्छ, यो भन्दाखेरि यो हुन्छ, यो भन्दाखेरि यो हुन्छ, स्वीकार गर, स्वीकार गर, स्वीकार गर, स्वीकार गर। अनि त्यो बोल्ने व्यक्तिलाई चिनेको छैन, खालि त्यो एक लाइनलाई लिएर हामीले स्वीकार गरेको गरेकै गरेको, अलिक दिनमा वाक्य हुँदैन रहेछ अनि छोडी पठाउँछ है त। धेरैको विश्वासको कन्फेसन एक दुईपल्ट स्वीकार गरेर हराएको एउटा कारण चाहिँ के हो भनेदेखि कसरी तपाईँलाई त्यो रटाएको शब्द मात्र हो, तर जुन व्यक्तिले त्यो प्रतिज्ञा दियो त्यो व्यक्तिसित तपाईँ परिचित हुनुभएको छैन। तपाईँ नि परमेश्वरको चरित्रसित नजिकबाट चाहिँ परिचित भयो भनेदेखि उहाँले गरेको प्रतिज्ञाहरूमाथि तपाईँलाई विश्वास लाग्न सुरु हुन्छ। उहाँको चरित्रमाथि चाहिँ तपाईँले नि एकचोटि तपाईँले भरोसा चाहिँ गर्न सुरु गरेपछि नि तपाईँ परमेश्वरले भनेको हरेक कुरा तपाईँलाई विश्वास लाग्न सुरु हुन्छ। अब प्रश्न चाहिँ यो आउँछ, परमेश्वरको चरित्रसित कसरी चाहिँ परिचित हुने त? यो मान्छे यीशुको चरित्रसित कसरी चाहिँ परिचित भयो भने तिनले यीशुको बारेमा सुने। वचनमा जानुहोस्, उहाँको वचनमा समय व्यतीत गर्नुहोस्। फिजिकली शारीरिक रूपमा यीशु यहाँ हुनुहुन्न, तर उहाँले बोलेका कुरा अझै पनि छ हामीसित। उहाँको वचन हामीसित छ, उहाँले भनेको कुरा हामीसित छ, उहाँको जीवनको सबै एकाउन्ट हामीसित छ। तपाईँले जति बाइबल पढ्नुहुन्छ, वचनलाई मेडिटेट गर्नुहुन्छ, तपाईँले यो भित्र नि लुकेर बसेको एउटा यस्तो खालको व्यक्तिलाई भेटाउने कोसिस गर्नुहोस् जुन व्यक्तिको नाम चाहिँ येशू हो। बाइबल चाहिँ नि तपाईँले बिहानको डिभोसन कम्प्लिट गर्नका लागि मात्र नपढ्नुहोस्। अब यति पढिन भने दिउँसो काम बनिँदैन होला भनेर बुट्टी जस्तो क्या हो। कतिलाई परमेश्वरको वचन पढ्नु चाहिँ बिहानको समयमा चाहिँ दिउँसो काम बिग्रिन्छ होला भनेर बिहान साइत निकालेको जस्तो मात्रै लाग्ला। होइन, हामी बाइबल चाहिँ किन पढ्छौँ भनेदेखि बाइबलभित्र लुकेर बसेको यीशुलाई हामी चिन्न खोज्छौँ। यीशु भन्ने व्यक्तिसित हामी सङ्गति गर्छौँ, उहाँको चरित्रलाई देख्ने कोसिस गर्छौँ, उहाँले भनेको कुराबाट, उहाँको जीवनको बारेमा वर्णन भएको कुराबाट। अनि जति तपाईँले वचन पढ्दै गर्दाखेरि वचनमा समय व्यतीत गर्दा तपाईँले त्यो भित्र बसेको व्यक्ति यीशुलाई तपाईँले चिन्दै जानुहुन्छ नि, उहाँको चरित्रको बारे तपाईँको भित्र कन्फिडेन्स जाग्न सुरु हुन्छ। अनि तपाईँको भित्र के हुन्छ भनेदेखि नि यीशुले कहिले पनि ढाँट्नुहुन्न। यदि उहाँको कोराको चोटले मेरो रोग निको भयो भनेर उहाँले भन्छ भनेदेखि निको भएको। उहाँले भन्नुहुन्छ म तेरो खाँचो जुटाउँछु भन्नुहुन्छ भने जुटाउनुहुन्छ। शत्रु तेरो विरुद्धमा उठेर आउँदाखेरि म तेरो लागि ढाल भइदिन्छु भन्ने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ भनेको हो भने हुन्छ। कति मान्छेको नि बोली नै ग्यारेन्टी हुन्छ। तपाईँको जीवनमा कोही मान्छे यस्तो खालको देख्नु भएको छ जसले तपाईँहरूलाई जब केही कुरा भन्छ नि तपाईँले लेखाउने जरुरत महसुस गर्नुहुन्न, सही गराउने जरुरत महसुस गर्नुहुन्न। त्यसको ठिक उल्टा चाहिँ कति मान्छे चाहिँ कस्तो हुन्छ भन्नुहोस् त, कसम हौ कसम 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 फर्काउँछु यो पैसा भन्दै गर्दा विश्वास लाग्दैन उसलाई माथि। यहाँ लेखेर दे भन्नु मन लाग्छ, औँलाको छाप लाउनु मन लाग्छ है त, किनभने उसको चरित्रलाई फेरि तपाईँले देखेको छ, विश्वास लाग्दैन। तर तपाईँको जीवनमा कोही यस्तो खालका मानिसहरू छ जसले तपाईँलाई केही कुरा भनेपछि नि तपाईँले लेखाउने जरुरतै महसुस गर्नुहुन्न। त्यस्तो चाहिँ किन छ भने तपाईँ त्यो मान्छेको चरित्रसित परिचित हुनुहुन्छ, त्यसले गर्दा उसले भनेको वचनमाथि चाहिँ तपाईँलाई विश्वास लाग्छ। परमेश्वरको प्रतिज्ञामाथि विश्वास चाहिँ त्यति बेला लाग्छ जब तपाईँ उहाँको चरित्रसित, उहाँको क्यारेक्टरसित तपाईँ परिचित बन्नुहुन्छ। अनि त्यो चाहिँ परमेश्वरको वचनमा समय व्यतीत गर्नुबाट मात्रै सम्भव हुँदछ। यसर्थ बाइबलको प्रतिज्ञा मुखमा हालेर बोल्नु चाहिँ जादु होइन, बटन होइन, ठ्याक्क थिच्दा घटलक्क निस्किने कोका कोलाको मेसिन जस्तो। दिल्ली एयरपोर्टमा जानुभयो भनेदेखि स्वाट्ट यताबाट नोट हालेर नम्बर चाहिँ थिचेपछि मुनिबाट कोका कोला निस्किन्छ, लेसको प्याकेट फुत्त निस्किन्छ। परमेश्वरले तपाईँलाई नि प्रतिज्ञालाई चाहिँ जादुई डन्ठा जस्तो चलाउने मान्छे होइन, तर उहाँलाई चिनेको व्यक्ति देख्न चाहनुहुन्छ। उहाँको इच्छा हो तपाईँले उहाँलाई चिनोस्, उहाँको चरित्रसित तपाईँ परिचित बनोस्। तेस्रो कुरामा नि म तपाईँलाई लगिहाल्छु। तेस्रो कुरालाई चाहिँ मेरो भाषामा भन्नु हो भने वर्ड भर्सेस एक्सपिरियन्स भन्छु।
वचनको दाँजोमा अनुभव या अनुभवको दाँजोमा वचन भन्छु यसलाई म। मत्ती 8:8 पदलाई हेर्नुहोस्। कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छुइनँ, तर वचन मात्र बोलिदिनुहोस्, मेरो नोकर निको हुने छ। मलाई चाहिँ यो वचन पढ्दाखेरि नि कोही कोही बेला चाहिँ विश्वास लागेर आउँछ। सोध्नुहोस् न, कस्तो विश्वास भन्नुहोस् न। यो मान्छे हुस्सु लाग्छ, हुस्सु हुस्सु भनेको बुझ्नुहुन्छ? के हो भन्नुहोस् त? बेवकुफ, बुद्धु। यीशु प्रभुले के भन्दैछ? म तिम्रो घरमा आउँछु, नोकरमाथि हात राख्छु। हामी हो भने नि के भन्नुहोस् त, it's an opportunity of lifetime. यो चाहिँ जिन्दगीमा नि घरिघरि नआउने अवसर हो। यीशु प्रभु के गर्छु भन्दैछ? मेरो घरमा आउँछु भन्दैछ। वाउ भन्ने थियो होला नि। तपाईँलाई यसो सोच्दा बुद्धु लागेन अहिले? यीशु प्रभुले के भन्दैछ? म तिम्रो घरमा आउँछु, तिम्रो नोकरमाथि हात राखेर प्रार्थना गरिदिन्छु भन्दाखेरि मान्छे आउनु पर्दैन, आउनु पर्दैन, तपाईँ नआए पनि हुन्छ, तपाईँको वचन नै के छ? काफी। बोली मात्र दिनुहोस् प्रभु, बोली मात्र दिनुहोस्, जाति ऊ भनिदिनुहोस्, त्यति भए भयो। अनि यो मान्छेमा हेर्दाखेरि नि म के देख्छु भनेदेखि यीशुको वचनमाथि उसलाई यति बेसी विश्वास छ। यीशुलाई मैले सामनेमै देखेन भने पनि वचनले काम गर्छ भन्ने थाहा छ त्यो मान्छेलाई। हामी धेरैजना चाहिँ यीशुलाई देख्नुको पछाडि छौँ, तातो खोजिराखेको, हात कामे कि कामेन भनेर खोजिराखेको एक्सपिरियन्स है त। अनि एक्सपिरियन्सको कुरा भएको ठाउँमा गुडुडुडुडु कुदेर हामी जान खोज्छौँ। परमेश्वरको आत्माले काम गर्दाखेरि अनुभव पक्कै पनि आउँछ। तर यीशुलाई तपाईँले दर्शनमा देखे पनि नदेखे पनि, यीशुसित तपाईँको फिजिकल एन्काउन्टर भए पनि नभए पनि वचन पर्याप्त छ। कोही कोही बेला कतिले प्रचार गरेको सुन्नुहुन्छ, मैले आँखा चिम गरेको त यीशु प्रभुलाई ठ्याङ्ग उभिराखेको देखेँ। हाम्रो मुख के हुन्छ? वाह। अनि हामी पनि आँखा चिम गरेर इमेजिन गर्ने कोसिस गर्छ, यीशुलाई देख्छु कि बा देख्छु कि देख्छु कि भन्ने नि। अनि धेरैचोटि यीशु प्रभुलाई साक्षात देखेको अनुभवले चाहिँ तपाईँलाई एउटा प्रेसरमा हाल्छ, तपाईँलाई पनि त्यही अनुभवभित्र पस्ने प्रेसरभित्र। तर यसो विचार गर्दा नि यो मान्छे हुस्सु होइन, यो मान्छे स्टुपिड होइन, बुद्धु होइन, यो मान्छे चाहिँ विश्वासको मान्छे हो, म्यान अफ फेथ हो। प्रभु तपाईँ नै नआए पनि हुन्छ, तपाईँको वचन चाहिँ तपाईँ आएको बराबर हो। उहाँको वचन चाहिँ तपाईँसँग छ भनेदेखि येशू आफै आएको बराबर हो। परमेश्वरको वचनलाई चाहिँ तपाईँले समात्यो भनेदेखि येशूलाई समातेको बराबर हो। येशूलाई देख्नै पर्दैन, छुनै पर्दैन, सामनेमा आउनै पर्दैन, बोली मात्र दिनुहोस् हुन्छ। एक्सपिरियन्स चाहिँदैन मलाई। प्रभु येशूको भित्र के भएको छ? बाइबलमा त लेखेको छैन है। आज चाहिँ बाइबल लेखिने भएदेखि नि वाह भन्यो होला त प्रभु येशूले, तर त्यति बेला वाउ भन्ने शब्द डिस्कभर भएकै थिएन। प्रभु येशूको भित्र के भयो अरे? जोडले भन्नुहोस् न, वाह। तपाईँलाई थाहा छ बाइबलमा कति मान्छेले नि प्रभु येशूलाई जबरजस्ती आफ्नो छोरालाई निको पार्नको लागि प्रार्थना गरिमागेका छ। तपाईँको चेला कहाँ लगे, जाति पार्न सकेन, त्यसकोमा लगे, त्यसले जाति पार्न सकेन, लास्टमा चाहिँ तपाईँकोमा ल्याएको छु। प्रभु येशूले निको त पार्नुभयो, तर हप्काउनु भएको छ। म कहिलेसम्म तिमीहरूसँग, त्यो भनेको याद छ तपाईँलाई, म कहिलेसम्म चाहिँ तिमीहरूसँग हुन्छु होला, कहिलेसम्म चाहिँ मलाई अगाडि देखेर मात्र पत्याउने भनेको छ। तर यो मान्छेको विश्वासलाई देख्दाखेरि चाहिँ नि प्रभु येशू छक्कै पर्नु भयो अरे। अनि फनक्कै फर्केर यस्तो है त, यता त्यो कप्तानसित बोल्दैछ, फनक्क फर्केर कसलाई हेर्नुभयो? उहाँको पछाडि उभिराखेको भिडलाई हेर्नुभयो। उहाँको पछाडि उभिने भिड चाहिँ कस्तो मानिसहरूको भिड छ? यहुदीहरूको भिड, जसले जन्मेकोदेखि व्यवस्था सुनेको छ, जन्मेकोदेखि टिचिङ सुनेको छ।
वचन मात्र बोलिदिनु जाति हुन्छ भन्ने मान्छे जन्मेकोदेखि वचन सुनेको मान्छे होइन। प्रभु येशूले फर्केर नि भिडलाई यसो हेरेर के भन्नुभयो अरे, वाह, यस्तो विश्वास त नि मैले कहाँ देखेको छुइनँ आजसम्म। उहिलेदेखि वचन पढेको इजरायलभित्र पनि यस्तो विश्वास मैले देखेको छुइनँ। मजाको कुरा म तपाईँलाई भनिदिउँ, तपाईँले हातमा समात्नु भएको बाइबल अनि यो बाइबलभित्र परमेश्वरले तपाईँको परिस्थितिको बारेमा गरेको प्रतिज्ञा छ नि, येशू आफै आएको बराबर हो। साह्रो एक्सपिरियन्सको पछाडि नकुद्नुहोस्। त्यो मिटिङमा जिरिरी हुन्छ अरे, ए म पनि जान्छु भन्ने खालको, त्यहाँ ढेसै देख्छ अरे, म पनि। मेरो जीवनको कुरा गर्नु हो भने मैले मेरो जीवनमा नि यति धेरै लाइभ एन्काउन्टरहरू भयो। म त कति कथा तपाईँलाई सुनाएँ, कति कथा मलाई अझै पनि बताउने बेला भएको छ जस्तो लाग्दैन। तर त्यो सबै कुरामा उभिएर के भन्छु भने अनुभव पक्कै पनि आउँछ, तर वचनलाई चाहिँ समात्नु भएन भने अनुभवले तपाईँलाई सस्टेन गर्दैन। कोही थियो जसले यसो घोप्टेर प्रार्थना गर्दै गर्दा र आँखा यसो खोलेर हेर्दै गर्दा खासमा चाहिँ उसलाई प्रार्थना गर्ने इच्छा छैन, तर त्यो मिटिङको वक्ताको डरले चाहिँ वक्ताले ऊपट्टि हेर्दा चाहिँ आँखा चिम गर्ने यसो गरेर, अनि वक्ता अर्कोपट्टि फर्किँदा यसो आँखा खोलेर हेर्ने। मिटिङमा दुई तीन पल्ट त त्यसो गर्यो, सायद चौथो पल्ट या तेस्रो पल्ट हो, वक्ता उतापट्टि फर्केको पनि यसो आँखा खोलेर यसो हात उचालेर हेरेको, स्टेजबाट त नि लामो एउटा हात आएर यहाँ उभिराखेको, औँला पनि यत्रो यत्रो भन्छ। जीवनमा त्यत्रो ठुलो हात उसले कहिले पनि देखेको, एउटा हात यस ठिङ्ग यसो देखाइराखेको। 98 99 तपाईँहरू जो जो हुनुहुन्छ नि तपाईँलाई थाहा छ मैले कसको कुरा गर्दैछु। गुवा गुवा रोयो त्यो व्यक्ति, गुवा गुवा रोयो। कस्तो शक्तिशाली अनुभव थियो उसको। तर वचनलाई चाहिँ नसमातेको कारण आज त्यो व्यक्ति कहाँ छ तपाईँलाई थाहा छ? आजको दिन ऊ येशूसित हिँडिराखेको छैन। त्यो स्टेजबाट आएको नि त्यो अलौकिक औँलालाई यहाँ देखेर पनि, त्यति बेला वाउ भएर पनि मान्छे येशूसित नहिँड्ने मान्छे बन्नु सक्दो रहेछ है त। यसर्थ अनुभवलाई के नगर्नुहोस्, अगाडि नराख्नुहोस्। अनुभवकै कुरा गर्नु भने मेरो जीवनको कथा तपाईँलाई एकपछि अर्को म प्रशस्त सुनाउन सक्छु। तर यो कप्तानको सुन्दरता चाहिँ के छ भनेदेखि उसले के भनेको छ, प्रभु तपाईँ नआए पनि हुन्छ, वचन बोलिदिनुहोस्, तपाईँ आएको बराबर हो। यीशु प्रभुको भित्र वाउ भएको छ र भनेको छ, यत्रो विश्वास त मैले आजसम्म इजरायलमा पनि देखेको छुइनँ। चौथो र अन्तिम कुरा, रियल टाइम मिराकल भन्छ। रियल टाइम भनेको बुझ्नुहुन्छ, अहिले यो real time video, real time भन्ने शब्द धेरै चलाउँछ। रियल टाइम भनेको छ नि जति बेला हेर्दैछ त्यति बेला हुँदै गरेको, त्यसलाई चाहिँ रियल टाइम भन्छ। कतिवटा भिडियोहरू चाहिँ के हुन्छ, अगाडि भइसकेको हुन्छ तर त्यसलाई रिप्ले गरेर देखाइन्छ। या कोही बेला चाहिँ के हुन्छ भनेदेखि एक ठाउँमा हुँदै गरेको घटना त्यति नै बेला अर्को ठाउँमा ब्रोडकास्ट गर्दै गर्दाखेरि पनि त्यो आइपुग्नुको लागि केही सेकेन्डको समय लाग्छ र यहाँ देख्दा खासमा त्यो कुरा भइसकेको हुन्छ। तर रियल टाइम भनेको चाहिँ नि जे देख्दैछ त्यति नै बेला हुँदैछ, त्यसलाई चाहिँ रियल टाइम भन्छ। यो कप्तानको जीवनमा भएको आश्चर्य कर्मलाई चाहिँ म रियल टाइम मिराकल भन्छु। प्रभु येशूले बोल्दै गर्दा नै केही कुरा चाहिँ हुनु सुरु भइहालेको छ। मत्ती 8:13, तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। साह्रो मजाको चाहिँ के छ, प्रभु येशूले भन्नुभयो अरे, जाऊ, तिमीले जस्तो विश्वास गरेको छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। यता प्रभु येशूले जाऊ, तिमीलाई विश्वास गरेको अनुसार होस् भन्दा त्यो मान्छे नि यी नै छ, नोकर जाति भएको देखेको छैन। यो खण्डलाई नि तपाईँले इङ्ग्लिसमा हेर्नुहोस्, गुड न्युज बाइबलमा। Then Jesus said to the officer, go home, what you believed will be done for you. And the officer's servant was healed that very moment. कति बेला जाति भयो अरे? That very moment. प्रभु यीशुले बोल्दा बोल्दै निको भयो। यही कुरालाई चाहिँ अब लुकाले भन्दा चाहिँ फेरि अलिकति भिन्न तरिकाले भनेको छ। लुकाको सुसमाचार 7:10, जब पठाइएका मानिसहरू घर फर्केर गए, तिनीहरूले त्यस कमारालाई निको भएको भेटाए। घर पुग्नु कति टाइम लाग्यो होला थाहा छैन, कति टाढो थियो त्यो घर, घन्टौँको बाटो थियो कि कति दिनको बाटो थियो कि थाहा छैन, तर फर्केर जाँदाखेरि नि निको भएको भेटाए। भेटाउनु छ नि धेरै बादमा निको भएको भेटाए, तर वास्तवमा जाति चाहिँ कति बेला भइसकेको थियो? उनीहरूले नदेख्दाखेरि नै निको भइसकेको थियो। यसलाई चाहिँ म रियल टाइम मिराकल भन्छु। जो पनि तपाईँले परमेश्वरले गरेको प्रतिज्ञालाई तपाईँको परिस्थितिको बारेमा, घरको बारेमा, जीवनको बारेमा, मण्डलीको बारेमा, हाम्रो चर्च भवनको बारेमा, चर्च भवनको कागजपत्रको बारेमा, पैसा रुपियाँको बारेमा परमेश्वर गरेको प्रतिज्ञालाई जब पत्याउँछौँ नि, विश्वास गर्नुहोस् त्यति बेला एट that very moment केही कुरा सुरु भयो। देखेको छैन तर सुरु भयो। रियल टाइममा नै त्यो सुरु भयो। तपाईँ जाति भयो, तपाईँको लागि जुट्यो, तपाईँको लागि छुटकारा रिलिज भयो। एट that very moment तपाईँले के भन्दाखेरि हुन्छ, प्रभु धन्यवाद। देखा बादमा पर्ला, तर सुरु चाहिँ भयो, रिलिज भयो। धेरै मान्छेको लागि जब प्रार्थना गरिन्छ, आफै पनि प्रार्थना गर्छ, त्यो भेरी मोमेन्टमा नि त्यही घडी उसको आश्चर्यकर्म खुलिसकेको हुन्छ। तर प्रार्थनाबाट आँखा यसो खोल्छ, यसो हेर्छ, अलिअलि मात्र कम्ती भएको छ। फेरि अर्कोकोमा जान्छ, मेरो लागि प्रार्थना गरिदिनुहोस् न हौ, अघि प्रार्थना गर्दा त अलिअलि मात्र घट्यो। अनि अर्कोले प्रार्थना गर्ने साथ फेरि के भयो भन्नुहोस् त, गर्भमा अघि त्यो आश्चर्य कर्म निर्माण हुन सुरु भइहालेको थियो। त्यो सेकेन्ड प्रार्थनाले चाहिँ के गर्छ भन्नुहोस् त, त्यसलाई गर्भमै तुहाइदिइहाल्छ। यसो त मेरोमा जब कोही आउँछ, मैले फल्नालाई प्रार्थना गरे मागेँ यही कुराको बारेमा, तर तपाईँले नै गरिदिनुहोस् न भन्छ भन्दाखेरि म के भन्छु, मैले फेरि त्यही प्रार्थना दोहोऱ्याउने चाहिँ अघि खुलेको मिराकललाई चाहिँ नि गर्भमै एबोर्ट गर्नु। यसर्थ तपाईँ 10 जनाकोमा प्रार्थना गरी माग्न नजानुहोस्। तपाईँलाई साह्रै मलाई प्रार्थना गराउने इच्छा छ भने म तपाईँसित मिलेर अघि खोलिसकेको आश्चर्य कर्मको लागि धन्यवाद चाहिँ चढाउँछु। चढाइदिउँ धन्यवाद, अनुहार कस्तो कस्तो पार्दै हुन्छ भन्छ। किनकि तपाईँलाई चाहिँ मान्छेको अनुहारमाथि या हामीलाई मान्छेको अनुहारमाथि बेस हुन्छ, यसले गरेको लाग्छ, यसले गरेको लाग्दैन, यसले गरेको लाग्छ, यसले गरेको लाग्दैन। तर यो चाहिँ मान्छेको अनुहारले हुने कुरै होइन, यो चाहिँ प्रतिज्ञाले हुने कुरा हो। तपाईँ आउनु पर्दैन, वचन मात्र बोलिदिनुहोस्। त्यो मान्छेले नि वचनलाई च्याप्प समातेको छ, अनि त्यही घडी उसको जीवनमा आश्चर्य कर्म खुलिएको छ। यहाँनिर आउँदाखेरि यो वचनलाई म रोक्न लागेको छु। मैले तपाईँलाई आज के गरेँ भन्नुहोस् त, उक्साएको। के गर्नु उक्साउँदैछु? विश्वास गर्नका लागि। यहाँबाट फर्किँदा तपाईँको भित्र के हुनुपर्छ? प्रभुमा विश्वास गर्छु। विश्वासले मात्र तपाईँलाई इम्प्रेस गर्छ, विश्वासले मात्र तपाईँलाई वाउ बनाउँछ, विश्वासले मात्र तपाईँको भित्र छुन्छ र तपाईँको भित्र केही गर्ने तपाईँलाई बनाउँछ। प्रभु म विश्वास गर्छु। आउनुहोस्, हामी तपाईँलाई प्रार्थना गर्छौँ।